कुरा के छ भने आइसिएफसी नराम्रो फाइनेन्स होइन, होइन, यसलाई चाहिँ होल्ड गरे पनि घाटा हुनेवाला चाहिँ छैन।
यहाँ म थपिदिन्छु, लिस्टेड भएको कुनै पनि कम्पनी नराम्रो होइन।
कुराकानी
यसरी जाउँ,
होइन भन्नाले रिपोर्टको हिसाबमा त्यो मैले त्यो नराम्रो भन्ने हिसाबमा भनेको।
रिपोर्टको हिसाबमा किन्नुहुन्थ्यो भने डनजी नेपाल ब्याङ्क किन्नुहुन्थ्यो, आइसिएफसी किन्नुहुन्न थियो।
सही बात, फन्डामेन्टल हेर्ने भने नेपालको किनिहाल्ने। ल
यस्तो यहाँ आफ्नो हिसाबले बेकुफ नबनाउनुहोस् हामीहरूलाई।
होइन, ठिकै छ। अब दाइको जे होस्, अब पार्सियल इन्ट्री हुँदैछ।
भोलि 1500 किता आएको थियो अस्ति बढाउने चक्करमा, त्यो म दिइहाल्छु डनजी, तपाईँ बाई बस्नु होला, मेरो तर्फबाट तपाईँलाई गिफ्ट भोलि नै, मतलब पर्सि है,
के भन्नुभयो दाइ, मेरो नेट गएर सुनिनँ हौ मैले।
पर्सि तपाईँ आइसिएफसी म तपाईँलाई गिफ्ट दिइहाल्छु सस्तोमा।
ओके ओके ओके।
दिपेन दाइ, एउटा कुरा सोध्न मन लाग्यो क्या, साथीहरूले पनि धेरै सोधिरहनु भएको छ तल होइन।
हजुर
जस्तै अब पहिला पनि त्यो पहिला बुलमा चलिकन लाइफ र नन लाइफ चाहिँ अहिलेसम्म राम्ररी चल्न सकेका छैन, के कति कारणले त यो अब के छ यसको भोलिको दिनमा अब बुलै आएर मात्रै चल्ने हो कि यो पनि केही यसो हल्लिन सक्ने त केही न केही त ठाउँ र आधार हुनुपर्ने नि। लगानी गर्ने मान्छे लगानी गरेर बसेकै छ र पनि यो नन लाइफ र लाइफ इन्सुरेन्सहरू चाहिँ चल्न नसकेको कारणहरू के छ दाइ यसमा? यसो दाइको विचार
अजयजी स्पष्ट हुनुहोस्, मार्केट 2600 देखिया छ, मार्केट 1100 छ रियलमा है, सबै डुबेका छन् होइन, दुई चारवटा स्क्रिप्ट मात्र चलेका छन् र त्यो पनि चल्ने कारण के थियो भने कन्सिस्टेन्ट उनीहरूले हरियो देखाउँदै गयो। तर अहिले आएर तपाईँको अरू सेक्टरमा जब तपाईँको अलिकति चार्मिङ आएको छ, त्यस बेला तिनीहरूको पनि जो ट्रेडरहरू छन् निस्किएर आफ्नो रिस्कलाई मिनिमाइज गर्दै यतातिर आएका छन्, तपाईँले हेर्नुभयो भने होइन। र तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ, अब मान्छेसँग पैसा त लिमिटेड छ नि, अब तपाईँ 2400मा गएर एनएमआइसी किन्नुहुन्छ, 2200मा गएर जिएमएलआई किन्नुहुन्छ होइन भने तपाईँसँग 600-700को स्क्रिप्टको लागि पैसा कहाँ हुन्छ र? मेरो कुरा बुझ्नुहोस्। अस्ति 350 रुपियाँमा जोशी किन्नको लागि पैसा थिएन, आज 418 रुपियाँ 80 पैसामा हारालोस थियो, दाई सपोर्ट हटाइदिनुहोस्, मलाई किन्नु छ, मलाई किन्नु छ, मलाई किन्नु छ थियो नि। जो यो मैले थुप्रैपल्ट झार्नको लागि आफ्नो आफ्नो किताब पनि सेलमा राखेँ आज होइन। तर तपाईँको बुझ्नेलाई हामीले बुझाउन सक्छौँ, नबुझ्नेलाई हामीले कुनै पनि हालतमा बुझाउन सक्दैनौँ। फेरि मैले भने मार्केट भनेको अहिले जङ्गलको हिसाबले भइसक्यो कि जङ्गल भइसक्यो यो मार्केट।
एलआइसीको खुल्टा
मार्केट भनेको मार्केट रहेन, मार्केट न त फन्डामेन्टल माथि चलिरहेछ, न तपाईँको टेक्निकल माथि चलिरहेछ, न तपाईँको अरू कुनै फ्याक्टर माथि चलिरहेछ, मार्केट मात्र एक्टिभ छन्। अब उनीहरू कसरी निस्किन्छ? जसरी आजै डिस्कसन भइरहेको थियो हाम्रो ग्रुपहरूमा सिएसडिसी को, सो खेलाडी त फसेका छन् नि होइन। अब यो कुरा बुझ्नु पर्यो। सुभाषजीको कुरा छ 4 गुणा हुने स्टक कुन ल
हुन्छ दाइ। ल साथीहरू गेस गरौँ, कमेन्ट
सिन्धु पुग्छ भन्ने आकलन थियो दाइ, आज पनि साथीहरूले अलिअलि टोपी लगाइहाले।
सिन्धु त कहाँ पुग्छ सर, सिन्धु जुन हिसाबले फालिरहेछन् नि होइन, गजबै लाग्यो मलाई।
अब दाइले पनि अलिअलि
दाइ मलाई चाहिँ
हजुर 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 स्यान्डीजी,
अब दाइले पनि आज अलिअलि फाल्नु भएछ होइन, अब फाल्नुहुन्न भन्ने लागेको थियो।
दाइ मलाई चाहिँ
8000 किनेको छु, 15,000 फालेको छु सायद, ठिक छ। 7000मा मेरो फालेको वा किनेको त्यो मेरो लागि झालमुडी बराबर हो है। फालेको भनेको 1-1.5 लाख किता फालेको भए तपाईँ भन्नुहोस्, त्यो 5-7 हजार किता त न त किन्दा तपाईँ गर्नुहोस् न बेच्दा गर्नुहोस्। ठिक बोलिरहेको छु?
अब प्राइस त अब डेली नै घटिरहेछ होइन।
तर सुरुवात कसले गरे हौ? मैले त अन्तिममा मेरो ब्यालेन्स मिलाउन फालेको गरेर। ठिक छ,
ब्यालेन्स त दाइले 1080देखि मिलाउनु थाल्नु भएको, अब 800 आउँदासम्म मिलाइराख्नु भएको छ, अब अझै बाँकी होला दाइको।
पुरै बुझ्नु भएन। कुनैमा बाई छ भने त्यो ब्यालेन्स त मिलाइदिनु पर्यो नि होइन? अब त्यो मिलाएको। अब
तर एउटा कुरा चाहिँ अरूभन्दा हजुरलाई एउटा कुरा चाहिँ अरूमा भन्दा तपाईँको सिन्धुमा चाहिँ धेरै नै ब्यालेन्स मिलाउनु भयो क्या, यो त मान्नुहुन्छ नि?
मैले जति ब्यालेन्स मिलाउनु थियो नि 1080मा मिलाइसकेँ सर। अब मेरो बढी बाइङ नै छ, सेलिङ कम छ। सेलिङ मेरो हरेक स्क्रिप्टमा हुन्छ, जुनमा म बाई गरिरहेको हुन्छु नि हरेकमा सेलिङ पनि हुन्छ। तपाईँले कति ध्यान दिनुभएको छ? मात्र बढ्दाखेरि तपाईँहरूले सेलिङलाई ध्यान दिनुहुन्न, घट्दाखेरि सेलिङमा स्पेसल ध्यान हुन्छ। तपाईँहरूले बिहानदेखि जुन स्पिडले फाल्नु भएको छ नि होइन, म कायल छु, तपाईँहरूलाई सलाम ठोक्न चाहन्छु। जो साथीहरूले सिन्धु फाल्नु भएको छ उहाँहरूलाई ताली बजाएर ल बधाई छ भनेर यो पनि भन्न चाहेँ है मेरो तर्फबाट। ल
उहाँहरूले स्टप लस गरेपछि त अनि हामी बस्ने मान्छेले पैसा कमाउने हो नि त दाइ, नभए त कसरी कमाउनु त?
होइन,
पर्खेर बस्ने मान्छेले त कमाउनु पऱ्यो नि त।
त्यही त।
स्टप लस नगरिकन त हुँदै हुँदैन।
नमस्कार।
ठिक छ, अब त्यो आफ्नो सोच फेरि त्यो पैसा लगाएर अब जोशीमा आज छिर्नु भयो होला सायद, मेरो विचार।
नमस्ते भाइ।
अब आज छिर्नु भएको छैन, ब्रोकरबाट पर्सि आउँछ पैसा, पर्सि अब भोलि पर्सि अब जोशी किन्ने होला उहाँहरूले फेरि।
अब जोशीको त जोशीको
नमस्ते भाइ।
गभर्नरको चाहिँ के दाइ?
अब जोशी 1000 पुऱ्याउँछ भन्नुहुन्छ दाइले,
ए बाबा, तपाईँहरू
अब 419 छ, छिर्दा के फरक पर्छ?
मैले बुलमा 1000 पुग्छ भनेको छु है, बुलमा, राइट? बुल आएको छैन।
हो, त्यो कुरो क्लियर छ।
फेरि यहाँ के भयो भने मान्छेहरूलाई 2 दिनमा चाहियो। तपाईँ एउटा कुरा हेर्नुहोस्, 200बाट आज पनि 418 छ र एउटा लेभल जान्छ। अब लेभल कति हुन सक्छ? 600, 700, 800 कति पनि हुन सक्छ। फेरि मैले भने 1000 भनेको कन्टिन्युस जाने होइन कि, यो कुरा बुझ्नु। अब राइट आउने हप्तामा अप्रुभ हुने चान्सेस देखिरहेको छु होइन। सो त्यसले गर्दा चाहिँ यो दाम सस्तो छ लो क्याप हाइड्रोको लागि जस्तो लाग्छ है। I may be wrong, तर मलाई त्यस्तो लाग्छ।
सर, यो हजुरले जोशीको बारेमा लाग्छ मलाई।
74 नम्बर ब्रोकर पनि दाइ चलाउनुहुन्छ दाइ?
कति नम्बर?
हातेमालो।
74 नम्बर पनि दाइ चलाउनुहुन्छ?
75
72 होला सर।
74।
74 कसको मलाई थाहा भएन।
सरको 72 हो हातेमालो सर।
ल
ए भीम सर थाहा छ मलाई पनि, अब दाइलाई पनि यसो सोधिहेरेको।
सर, एउटा यो जोशीको बारेमा मैले एउटा कुरा गरेँ हजुर। सर, यो जनवरी फेब्रुअरीतिर लाग्छ जस्तो एउटा सर्किट हान्यो अनि अर्को दिन सर्किट हान्यो नेगेटिभतिर गएको थियो। त्यति बेला मैले हजुरलाई क्वेसन गरेको थिएँ, खानामा कहिलेकाहीँ अचार पनि चाहिन्छ भन्नुभएको थियो कि यो अहिले अचारभन्दा अलिक बढी हुन्छ कि जस्तो देखिन्छ, के हो सर यसको बारेमा?
जनवरी फरवरीमा 3वटा लगातार सर्किट लागेको थियो सर, जहाँसम्म मलाई याद छ।
हो, 3वटा जति लाग्यो, त्यसपछि तल झरेको थियो।
3वटा त लागिहाल्छ नि त, के ठुलो कुरा, 3वटा त हाम्रो जनरल प्याटर्नै हो नि।
जस्तै यसमा हजुरको सपोर्ट भयो भने यो थोरै इफोर्टले पनि माथि जाने देखिन्छ कि, हजुरको थोरै इफोर्टले पनि माथि जाने देखिन्छ नि, जस्तो जोशीलाई अहिलेको यो अब लो रेन्जमा यस्तो हेर्दाखेरि।
त्यतिखेर सिन्धुलाई दाइले पुरै हेप्नु भएको थियो त्यतिखेर पनि।
सर सुन्नुहोस् न, एउटा कुरा के बुझ्नु पर्यो साथीहरूलाई भने हरेक स्क्रिप्टको एउटा स्ट्राटेजी बनाएको हुन्छ कि साथ।
दाइ एकछिन, दाइ एकछिन एउटा कुरो म भन्नु बेला।
अब मार्केट अनुसार आफ्नो स्ट्राटेजीहरूलाई फर्म गर्दै जाने हो होइन। तर एउटा कुरा मान्नुहोस्, जो खेलाडी छिर्छ यत्रो पैसा लिएर, यत्रो पढाइ लेखाइ गरेर यत्रो वर्षदेखि यहाँ छिरिरहेछ भने उसले पक्कै पनि स्ट्राटेजी बनाएर बसेको हुन्छ, उसले त्यसै चलेको हुन्न होइन। सो यो एउटा कुरा के छ भने तपाईँको चाहिँ म एउटै कुरा भन्छु, थुप्रैले सोधे मलाई जोशीमा कहिले आउनुहुन्छ, मैले भने 6 महिना जति लाग्छ। 6 महिना जति लाग्छ भन्दा होइन, मैले कहिले पनि यो भनिनँ मसँग जोशी छैन। सोद्धा मैले जहिले सही जवाब दिएँ। अस्ति मलाई आइसिएफसी को लागि सोधे साथीहरूले, दाइ तपाईँले बाहिर राख्नु भएको छ? हो, मैले बाहिर राखेको छु, तर बाई नगर्नु होला किनभने मैले सेलिङ गर्न बाहिर आएको
त्यो क्लियर गर्नु, हजुरले चाहिँ क्लियर गर्नुभएको थियो, स्पष्ट थियो।
होइन। एमएलबिएलमा पनि मैले यही गरेको छु, तपाईँहरूलाई याद छ कि छैन होइन। तर अहिले खेलाडीलाई मलाई किन अप्ठ्यारो अहिले भएको छैन भने, सजिलो किन छ भने मलाई यो थाहा भइसक्यो, मैले त्यहाँ नखाइकन त्यहाँ सर्किट लाग्नेवाला छैन। सो सिन्धु झरिरहेछ भने मलाई त राम्रै हो नि, मलाई नराम्रो कसरी हो र, होइन? जति झर्छ होइन, म आएपछि मैले सस्तोमा खान पाइहाल्छु। मैले सस्तोमा खान म अरू स्क्रिप्टमा लाग्दाखेरि सिन्धु यताबाट बढेको भए त मलाई टेन्सन हुन्थ्यो कि ओहो सिन्धु छुट्ला है। मलाई अब टेन्सनै छैन, किनभने साथीहरूको जुन डिपेन्डेन्सी छ म माथि त्यो अति नै बढिसकेको छ कि त्यति डिपेन्डेन्सी बढ्नुहुन्न। खेलाडीलाई टेन्सन हुनुपर्छ, ए मैले फाल्दिएँ भने के हुन्छ। मलाई आजको दिनमा टेन्सनै छैन, होइन अजयजी के लाग्छ यो कुरामा,
सही हो दाइ, त्यो त हो। किनभने तल खाना पाइन्छ भने किन उडेर माथि खानु?
होइन? सो यो कुरा तपाईँहरूको आजको दिनमा यति स्पष्ट बोलेर, यति स्पष्ट मलाई लाग्दैन कसैले बोल्छ होला, न त कसैले सोध्छ होला। त्यही पनि मैले भनिदिन्छु ल साथीहरूलाई सजिलो होस्। तर यो डिपेन्डेन्सी यति बढ्नु भनेको गलत हो कि, यो गलत हो। हजुरहरूले के बुझ्नु पर्यो भने जुन स्क्रिप्ट तपाईँहरूले 1300मा खान सक्नुहुन्छ त्यसमा 800मा आएर बेच्ने हो, लस बुक गर्ने हो, यो मूर्खताको बाहेक केही पनि होइन। तर गर्नुहुन्छ भने राम्रो, बुझाउँदा पनि हामीले त झुटो बोलेर होइन बेच्नुहोस् र मैले खाएको त छैन। अब मूर्खता गर्नु नै हुन्छ भने गुड, वेल एन्ड गुड, हामीलाई के फरक पर्छ, मलाई फरक पर्दैन। सो अब
1200मा सिन्धु खाना तथार मथार हुन्थ्यो, अहिले चाहिँ यस्तो छ हालत। अब यो त सरासर हो, त्यो कसैलाई सोध्नु पर्दैन।
आज त म गाडीमा गइरहेको थिएँ नि, जब म जोशी खाइरहेको थिएँ,
हजुरले भन्नुभएको थियो, क्लियरै भन्नुभएको थियो त्यति बेला।
सिन्धु 60 70 80 रुपियाँ झरिसक्यो।
हो।
हरे राम, मैले भने के हो होइन। आज मैले यदि जोशी सुरु नगरेको भए म सिन्धु बताउँथेँ। अब यहाँ हेर्नुहोस्, यहाँ प्रदीपजीले लेख्नुभयो 4 लाख घाटा छ, एउटाले अझै छ, सबैलाई घाटा छ। मलाई लाग्दैन यहाँ भएका 1100 जनामा एकजना पनि प्रफिटमा होला सिन्धुमा, होइन? तर घाटा कसले गर्दा हो, आफूले गर्दा कि अरूले गर्दा, यो सोच्नु होला एकचोटि। आफ्नो छातीमा हात राखेर यो सोच्नु होला। मलाई यहाँ कसैलाई कसैलाई देखाएर हुन्न, किनभने तपाईँसँग 2000 छ, तपाईँले 1000 बेच्नुभयो होला, तपाईँसँग 1000 छ, तपाईँले 500 बेच्नुभयो होला, तपाईँसँग 5000 छ, 5000 बेच्नुभयो होला। तर तपाईँहरूले ट्रेडिङ गर्नुभएको छ र त्यो ट्रेडिङको परिणाम हो आजको रेट। र आजको रेट आउँदा पनि बेच्न तछाड मछाड देख्दा वाह, मैले त तपाईँहरूलाई साबासी दिइरहेको छु त, होइन?
त्यति त दाइले भिडियो बनाएर दिनै भएको थियो त, ओभर ट्रेडिङको भिडियो थियो त।
छ त हो।
पहिल्यैदेखि जानकारी त दिया हो नि त यो कुरो त। ओभर ट्रेडिङ गर्नु हुँदैन भन्ने कुरो त दाइले भिडियो बनाएर दिनुभएको थियो सबैलाई।
नमस्ते दाइ।
नमस्ते घिसिङजी।
सुन दाइ,
हजुर,
सुन्नु न, तपाईँले त्यो ट्रेडिङ गर्ने भने नि त अब ट्रेडिङ गर्नेहरूले त अब स्टप लस गरेर फालिहाल्छन् होइन सर? ट्रेडरहरूले त अब, तर हामी जस्तो एकदम ट्रस्ट गर्ने मान्छे भयो नि त हामीले तपाईँलाई। अब हामी त जतिमा नि फाल्ने तयार छैनौँ। अब हामीले एनएफएस पनि डुबेको, सिन्धुमा नि अब 1300मा किनेर 1250मा पनि किन्यो, अहिले 800मा आइसक्यो। अब फाल्न सकिँदैन नि त यो त। तपाईँले भने जस्तो हामीले त फाल्न सकिरहेको छैनौँ। अब ट्रेडरहरू त तपाईँले भने जस्तै ट्रेडरहरू त गइसक्यो, उनीहरू स्टप लस गरेर अर्कोतिर सिफ्ट भइसकेको छ होइन। अब फसिरहेको भनेको अब हामी जस्तो तपाईँले एकदम फलो पनि गरिरहेको छ, तपाईँले जे भने हामीले त्यही फलो गरिरहेको छ, त्यही भएर फसिरहेको छ। अनि अहिले चाहिँ भरोसा उडेको चाहिँ के कारणले भन्दाखेरि तपाईँको बाइङ नै छैन क्या, त्यो त सेलिङ बेसी आइरहेछ नि त, त्यसै प्यानिक त भइहाल्छ नि त, होइन र सर? तपाईँको अब अपरेटरले नै स्टक चलाएन भने त त्यो त जसरी नै घटिहाल्छ नि। तपाईँको अब तपाईँले यो स्टकै चलाइदिएन भने त तपाईँको 800 होइन 500मा पनि 2-3 महिनापछि आउँछ नि त, होइन र सर?
त्यस्तो छैन सर, म तपाईँलाई एउटा कुरा क्लियर गरिदिन्छु। यहाँ यो फ्लोर सिट हेर्नुहोस् है, एक हप्ताको यो हेर्नुहोस्, म तपाईँलाई एकदम स्पष्ट देखाइदिन्छु। एक हप्तामा मेरो बाइसेल मिलाएर पनि 30,000 किता एक्स्ट्रा बाई छ है एक हप्ताकोमा, देख्दैछ होइन? तपाईँको मैले 948 को एभरेजमा बाई गरेको छु, 916 को एभरेजमा सेल गरेको छु। मेरो कुरा बुझ्नुभयो? यस्तो छ कि हजुर, म तपाईँहरूलाई बुझाउँछु। छोटे पंखा बन्द कर दे, मैं कर दूं, मैं कर दूं।
One में कर।
म एउटा कुरा के बुझाउन चाहन्छु भने, जहिले पनि तपाईँहरू एज ए इन्भेस्टर तपाईँहरूले पुस गर्ने हो कि जो तपाईँको जो पनि खेलाडी छन् नि, जो पनि तपाईँको अपरेटर छ त्यसलाई पुस गर्ने हो। तपाईँहरूले सहयोग गर्नुभएको छ अपरेटरलाई। कसरी सहयोग गर्नुभएको छ? मेरो दिमागमा के बसिसक्यो अब कि जबसम्म मैले चलाउँदैन चल्दैन, अनि मलाई के टेन्सन। अब मलाई सर्ट पर्यो मान्नुहोस्, आज कोही कुरा गरौँ, मसँग करिब 80 लाख रुपियाँ सर्ट पर्यो, ठिक छ। अब मलाई करिब करिब 10,000 किता केही फाल्नु छ। मैले के सोचेँ भने यसो हेरेँ होइन, सिआरबेल त सस्तोमा पाउँदैन, देखिसकेको छु होइन। अब तपाईँको सिन्धुमा बाहिर छ, ल दिइहालौँ, के फरक परेर, मैले बाई नगरिकन सिन्धु तल माथि जाँदैन, त्यो एउटा कन्फिडेन्स। नत्र मलाई यदि डर हुन्थ्यो मान्नुहोस् कि मैले यो रेटमा फालेँ भने भोलि पाउँदैन भने, मान्नुहोस् एकचोटि म त्यो सिन्धु फाल्दिनँ थिएँ नि, म अरू केही फाल्थेँ नि। मेरो कुरा बुझ्दै हुनुहुन्छ? यो तपाईँहरूको डिपेन्डेन्सीले बिगारेको हो कि जहिले पनि you should challenge operator के उसको स्क्रिप्ट उसले नै सस्तोमा फाल्यो भने उसले त्यो दाममा पाउँदैन, त्यहाँ पुर्याउनु पर्छ कि हजुरहरूले। बुझ्नुभयो मेरो कुरा घिसिङजी?
अब यस्तो छ नि त दाइ, जस्तै अब सिआरबिएल नपाउनुको लागि त होइन, एकछिन है घिसिङ सर, सिआरबिएल नपाउनुको लागि त तपाईँको सिआरबिएलमा तपाईँको होल्डिङ एक त धेरै छ हेर्नु
हुन्छ सर, यस्तो क्या सर, अब।
ठिक छ।
होइन, त्यसमा त तपाईँको अब तपाईँको त सेलरहरूसँग पब्लिकमा त थोरै छ किता, त्यही भएर पनि त्यो पाउनु एकदम गाह्रो हो, राइट? अब तपाईँको तल झार्दा पनि अब तपाईँको चाहिँ अब चाहिँ त्यस्तो साह्रो के अरे सेलिङ आउँछ भन्ने छैन के अरे सिआरबिएलमा। तर तपाईँको सिन्धुमा त अब तपाईँमा भएको होल्डिङ अब 1-1.5 लाख किताबभन्दा अरू सबै तपाईँको पब्लिक फोरममा छ,
तपाईँलाई थाहा छ जोशी मसँग कति होल्डिङ थियो आजभन्दा अगाडि?
होइन र? होइन, दाइको जोशी जति होल्डिङ भए पनि
तपाईँले जुन होल्डिङको कुरा गर्दै हुनुहुन्छ नि, म त्यसको जवाफ दिइरहेको छु कि यहाँ, मैले स्क्रिप्टको होइन। जोशी आज मैले
यस्तो छ नि त दाइ, जोशीको प्राइस र सिन्धुको प्राइसमा फरक छ नि त, होइन?
ए हजुर 800-900 महँगो हो र, 800-900 महँगो हो र।
कुरा त्यसरी पनि फरक पर्छ क्या।
मान्छेले उफ्री उफ्री एनएमआइसी 2400मा खान सक्छ भने, उफ्री उफ्री 2400मा 1 लाख किता बाइङ राख्ने 8 राख्न सक्छ एनएमआइसीमा भने होइन, जोशी चाहिँ 800मा महँगो हो र?
एउटा कुरा हजुरलाई एउटा कुरा
क्वेसन तपाईँलाई।
यस्तो छ, तपाईँको एनएमआइसी र तपाईँको सिन्धुको कथा डिफ्रेन्ट रह्यो दाइ, कुरा डिफ्रेन्ट रह्यो। कसरी भन्दाखेरि भने अब तपाईँको एनएमआइसीमा तपाईँको सेलिङै छैन, जबसम्म चाहिँ त्यो बढिरहेको छ मान्छेले सेलिङै गर्दैन हेर्नु, होइन?
कसरी कसरी कसरी
अब र त्यहाँ चाहिँ थोरै किताबले पनि सर्किट लाग्छ, तर यहाँ त तपाईँको त पब्लिकसँग त धेरै किता छ, तपाईँले 1400-1500मा पुऱ्याएपछि
22 लाख पब्लिकसँग छ 22,50,000 किता, इपिएस 0.09 भएको एनएमआइसी र 18.5 कि 19 रुपियाँ इपिएस भएको सिन्धु, जसको टोटल 26 लाख किता बजारमा छ, प्राइस कसको बढी हुनुपर्ने?
तपाईँको त्यो हिसाबले हेर्ने हो भने त नि दाइ, जस्तै तपाईँको त्यो हिसाबले हेर्ने हो भनेदेखि त तपाईँले योभन्दा अगाडि चलाउनु भएको फाइनेन्सहरूमा पनि त त्यो त तपाईँको चाहिँ जेएफएल होइन, अब जुन तपाईँको चाहिँ एउटा उदाहरण गरौँ न, जेएफएलहरू भयो, अरू अरू भयो होइन, अब त्यो त तपाईँको 1100-1200मा अब पुऱ्याउनु भयो तपाईँले होइन, अब लास्टमा तपाईँको चाहिँ अब सेलिङ गरेर अब चाहिँ अब त्यसमा अलिकति अब विभिन्न कारणवश अब तपाईँ आउट हुनुभयो होइन,
हजुर भन्नुहोस्। पुरा हजुर पुरा ठिक छ हो।
तर अब त्यो कुरा ठिक छ होइन।
होइन, जेएफएल को पब्लिक किता 34 लाख किता छ, पहिले बताइदिन्छु हजुरलाई।
अहिले पनि जस्तै तपाईँको सिन्धुको कुरामा गर्दाखेरि
जेएफएल को पब्लिक किता 34 लाख किता छ, अहिलेको इपिएस पनि -25 छ, नेटवर्थ 39 रुपिज छ। कहाँ रिस्क हुन्छ?
मार्केटमा भोलि बन्द हुने रिस्क हुन्छ। त्यति हो कुरा। नेटवर्थ जब तपाईँको बिएफआइको 100 रुपियाँभन्दा तल झर्छ नि, त्यहाँ अलिअलि डर हुन्छ। अर्को कुरा तपाईँले जुन कुरा गर्दै हुनुहुन्छ नि सर, मैले एउटा कुरा के भन्यो भने हामी जहिले पनि के हुन्छ भने एउटा के ड्रिभन हो मार्केट भने तपाईँको खेलाडी ड्रिभन हो राइट now, होइन? भनेपछि यदि त्यो खेलाडी त्यसमा इन्क्लाइन्ड छ त्यो स्टकमा, र 1.5-2 लाख कित्ता भनेको सानो हुन्न हजुर, 1.5-2 लाख कित्ता पनि छ भने त्यसलाई मजबुर गर्नुपर्छ कि त यदि खान्नस् भने बजारले नै माथि लगिदिन्छ। त्यो एउटा साइकोलोजिकल च्यालेन्ज साथीहरूले त्यहाँ पेस गर्न सक्नु भएन कि, किनभने खेलाडी भनेको त एउटा हो, पब्लिक भनेको त थुप्रै हो।
यस्तो छ दाइ, यस्तो छ दाइ, अब तपाईँले एउटा कुरा चाहिँ अब हजुरको कुरा मैले ल ठिक छ, त्यो कुरा पनि मैले माने होइन।
हजुर।
तपाईँको त जतिखेर तपाईँले 1080मा 1150मा तपाईँले जतिखेर सेल गर्नुभयो नि, हो त्यतिखेर तपाईँको सेलिङ खासै त्यत्रो धेरै थिएन होइन। तर जब जब तपाईँको मार्केटमा तपाईँले बढाउँछु प्राइस अब घट्दैन भन्दा तपाईँले जब जब चाहिँ के अरे बायरहरू चाहिँ ड्राई हुँदै गयो, तपाईँले सेलिङ झन् दिन थाल्नुभयो क्या। सेलरहरू चाहिँ ड्राई हुँदै गए, तपाईँले झन् सेलिङ दिन थाल्नुभयो हेर्नु।
त्यो
अब त्यो गरेर अहिले तपाईँको चाहिँ अहिले पनि अब जस्तै तपाईँको चाहिँ त्यतिखेर पनि तपाईँले भन्नुभएको थियो यो न्यूनतम प्राइस हो, यो न्यूनतम प्राइस हो भनेर चाहिँ होइन एउटा चाहिँ तपाईँले भन्नुभएको थियो। अब त्यो न्यूनतम प्राइस त तपाईँको अब कतिन्जेल अब तपाईँले अब अलिकति प्राइस सस्टेन हुन खोज्यो कि सेलिङ दिनुहुन्छ होइन, नेगेटिभ होस् नेगेटिभमै तपाईँको चाहिँ सेलिङ दिनुहुन्छ।
10 दिनदेखि मैले कहाँ सेलिङ दिएको छु?
अब कति दिन तपाईँको चाहिँ अब थाम्ने त?
10 दिनदेखि मैले कहाँ सेलिङ दिएको छु डनजी?
तपाईँले जस्तै जसरी तपाईँको सेलिङ दिनुभएको छ, जस्तै आज पनि त तपाईँले चाहिँ अब बल्क सेलिङ दिनुभयो होइन होला तपाईँको अब
आज मात्र मैले लास्टमा मेरो टोटल सेलिङ मैले हेर्दाखेरि 15,000 थियो र टोटल बाइङ 8,000 थियो आज मात्र।
यदि सुन्नु न दाइ, जस्तै तपाईँले सिआरबिएलमा जसरी सेलिङ दिनुभएको छैन, अरू अरू जस्तै ग्रिन डेभलपमेन्टमा जसरी सेलिङ दिनुभएको छैन, त्यसरी पनि त त्यो ल मानिलिउँ यदि चाहिँ सिन्धुमा पनि यदि दिनुभएको थिएन भने यति साह्रो त घट्थेन होला नि त, बाहिर त पक्का ड्राई नै हुन्थ्यो होला।
हिन्दूमा एउटा कुरा म तपाईँलाई स्पष्ट गर्छु, 1080 पछि मैले सेलिङ त्यस्तो दिएको छुइनँ। तपाईँहरूले कति स्टडी गर्नुभएको छ? 1080
हजुरले एक त तपाईँको 1080मै धेरै सेलिङ गर्नुभयो होइन, अब मेन त तपाईँको 1000 सेलिङ, अब तपाईँलाई 1-2 लाख कि त तपाईँको चाहिँ 800 के 700मा बेच्दा के फरक पर्छ र तपाईँलाई?
गरे।
सर एउटा कुरा रोकौँ सर मैले।
शशाङ्क
डनजी एउटा सानो इक्जाम्पल दिन्छु ल।
नै चेन्ज गरेर आएछ बाबु। ल आज त हाम्रो जोशीमा सर्किट लागेपछि यहाँ पनि सर्किट लाग्ला।
हस् हस् दाइ। कन्सर्न अलि धेरै भयो नि दाइ। अब
हजुर हजुर हजुर,
डनजी अब मैले बुझेको चाहिँ है, अब लाइक अब धेरैजनालाई यो कुरा मन पर्दैन, म आफै पनि सिन्धु होल्डर हो होइन। है डनजी सुनिराख्नु भएको छ?
सुन्दै हुन्छ, सुन्दै हुन्छ।
हजुर सुनिरहेको छु, भन्नुहोस् न,
हजुर जस्तै एक्जाम्पल एउटा दिएँ, सपोज हजुर काठमाडौँबाट हिँडिराख्नु भएको छ गाडीमा, विराटनगर जाँदैछ गाडी होइन, हजुरको
भन्नुहोस् भन्नुहोस्।
गाडीले 5 बजे बेलुका विराटनगर पुऱ्याउँछु भनेपछि होइन, हजुरको बिच बाटोमा 4 चोटि रोकोस् या 5 चोटि रोकोस् फरक परेन नि, हजुर 5 बजे त्यहाँ पुगे भयो कि भएन विराटनगर भनेपछि दाइले जति सुकै सेल गर्नुहोस् बाई गर्नुहोस्।
ल शशाङ्कजीलाई म एउटा कुरा भन्छु। शशाङ्कजीलाई ल मेरो कुरा है त्यसमा चाहिँ जस्तै मानिलिउँ तपाईँ विराटनगरको लागि काठमाडौँ हिँड्नुभयो
हजुर सर, हजुर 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 हजुर
विराटनगरको लागि काठमाडौँ होइन, काठमाडौँबाट विराटनगर।
है, विराटनगरदेखि काठमाडौँ हिँड्नुभयो ल मानिलिउँ,
ओके ओके।
तपाईँ अब इटहरी पुगेर कि फेरि तपाईँ विराटनगरको छेउमा पुग्नुहुन्छ कि तपाईँ अब चाहिँ काठमाडौँ पुग्नुहुन्छ त? ल तपाईँको कुरालाई ल मलाई भन्नुहोस् ल।
सुन्नु न, हजुर जसरी पनि विराटनगरबाट हिँडेपछि पुग्ने काठमाडौँ नै हो।
जस्तै मानिलिउँ उहाँले तपाईँको चाहिँ जतिखेर तपाईँको चाहिँ 12,080 1100मा आउँदा यो लास्ट प्राइस भन्नुभएको थियो, ल कहिलेकाहीँ ल प्यासेन्जर छुटो होला भनेर अलिकति तलसम्म आउनु बेग्लै कुरा हो। अब तपाईँको चाहिँ विराटनगरै पुग्ने, इटहरी आएको मान्छे फेरि विराटनगरै पुग्ने भन्ने कुरा त त्यसलाई तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस् त।
हजुर सुन्नु न, हजुर 5 बजे विराटनगर पुगे भयो कि भएन?
तपाईँको त्यस्तो तरिका त्यस्तो कुराले त यहाँ हुँदै हुँदैन नि सुशाङ्कजी, अलिकति तपाईँले डाइनामिक कुरा गर्नुहोस्, अलिकति बुझेर कुरा गर्नुहोस् होइन।
होइन होइन, यस्तो हो कि
म तपाईँलाई त्यो भन्छु है।
एउटा कुरा छ कि 1080 पछि यस्तो छ, हामीलाई मलाई चाहिँ 1100-1200 पनि सस्तो लाग्छ यिनीहरूको लागि है, मेरो पोइन्ट अफ भ्यू है। अब सेलिङ 1080 पछि त जनरल पब्लिकले दिएको हो नि यो त, तल ल्याउने हामीले त दिएको होइन नि त्यहाँबाट प्रेसर।
होइन दाइ, अब तपाईँको अहिले फ्लोर सिट हेर्ने हो भने पनि हजुरले अब होला कति समयमा पब्लिकले लियो होला, कति समय चाहिँ गर्यो होला होइन, तर तपाईँले जसरी बल्क सेलिङ गरेर अहिले तपाईँको 800 लगभग 850को हाराहारी छ सिन्धु होइन। हामीले पनि त जस्तै तपाईँको एउटा एक्सपेक्टेसन हुन्छ नि।
मेरो बल्क सेलिङ छैन नि बाबा, यही त कुरा बुझ्नु भएको छैन। मेरो बल्क सेलिङ छ र यहाँ मलाई यो
छ नि दाइ, त्यो त हेर्न सकिहालिन्छ नि।
देखाउनुहोस् नि, ल बताउनुहोस्, ल डेट वाइज भन्नुहोस्, कति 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 किता किनिया छ, कति कति बेचेको छ, ल भन्नुहोस्। आजदेखि डेट वाइज भन्नु।
डेट वाइजै भनिदिउँ ल, तपाईँलाई म डेट वाइजै भनिदिन्छु ल।
ल आजदेखि भन्दै जानुहोस्। 10 मिनट्स।
शशाङ्कजी आफै तल झर्नुभयो कि कसरी झारिदिनु भयो?
ल आज किताब बल्क सेलिङ बेच्नु भएको छ,
ल हजुर
आज 10,000 सेलिङ बेच्नु भएको छ नि होइन दाइले?
बेचे,
ल म हजुरलाई डेट वाइजै म एकदम भनिदिन्छु है ल, एकछिन पर्खिनुहोस्, म यहाँ ल्यापटप खोलौँ म पनि।
ल भन्नुहोस् भन्नु। ल ठिक छ, एकदम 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 यो कुरा एकदम भन्नु पर्यो हजुर।
एकदम क्या अब एउटा कुरा के भन्नु पर्यो, के हामीलाई चाहिँ एकदम गाह्रो भयो भने दाइ, अब हामी होइन अब जति पनि अब लगानीकर्ताहरू छौँ तपाईँको भरमा परेर हामी बसेका छौँ। अब तपाईँको चाहिँ स्मार्ट लगानीकर्ताहरूले त आफ्नो हिसाबले गरिहाल्छन् होइन। ल अब म हजुरलाई चाहिँ अब म भन्छु है त, केही समय पर्खिनु होला, वेट गर्नु होला।
म वेट हामी वेट गर्छौँ, केही छैन। तबसम्म अरू कसैलाई केही कुरा बोल्नु छ भने बोल्नु होला है, उहाँले निकाल्नुहुन्छ डाटा अनि कुरा गरौँला,
विनोदजी, नेमारजी, कुरा छ भने राख्नुहोस् है।
छैन भने झारिदिनु होला उहाँ साथीहरूलाई। विनोदजी, नेमारजी, नेमार, मेरो छोरो खुसी भयो नेमारको नाम सुनेर।
शशाङ्कजीलाई चाहिँ कसले झारिदिइराख्नु भएको छ? तपाईँले हेर्न मिल्छ, त्यहाँ माथि आउँछ के, यहाँ कोही कोही बदमास आएछ फेरि।
त्यो मिस्टेकली झरेको मिस्टेकली तान्दैछु, अर्कोलाई झार्दा झरे।
केही छैन,
उहाँले पनि अर्कोलाई अगाडिकोलाई झार्नु भएछ, मैले झार्दाखेरि उहाँ पर्नु भएछ कि।
हुन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ, केही ठुलो कुरा
हुन्छ, कहिले काहीँ त त्यो मिस्टेक हुन्छ।
आज शशाङ्क भाइ किन जोशीले कोट लाएर आएको राजा?
मैले तर अरू बेला पनि कसैले त्यस्तै गरिदिएर हुन्छ।
हजुर दाइ, हजुर दाइ।
वा पुरा कालो कोट लाएर डन भएर आएको छ यार आज त। डन भाइलाई टक्कर दिने गरी आएछ त, के हो पारा?
यो फोटो चेन्ज गर्नुभएको।
आज अब मन्त्रीजीको छोरीको बिहे थियो।
ए ल तिमी पनि गयौ।
के थियो।
हजुर म त गइनँ दाइ, हजुर जानु भएको थियो, म थपा थिएँ।
ल दाइ तपाईँले अब बल्क सेलिङमा होइन सुन्नु है,
अच्छा अच्छा, ल
अब 4/24मा तपाईँको 12,600 बेच्नु भएको छ, 654 बल्क सेलिङमै बेच्नु भएको छ होइन।
आजदेखि पछाडितिर जाऊँ, आजदेखि पछाडितिर जाऊँ है। आज
अनि त्यस पछाडि तपाईँको चाहिँ तपाईँले चाहिँ 1048मा 26,700।
11 मेदेखि डनजी, 11 मेदेखि कुरा गरौँ है, 11 मेदेखि।
हजुर हजुर, अब हजुरलाई अब मैले अब त्यसरी भनिनँ, मैले अब समग्रमा भने त्यसो भए है दाइ,
ए हजुर, समग्रमा त मेरो
डेट वाइज भनिनँ, समग्रमा भनिदिउँ।
एपमै आउँछ के सर, त्यो त म एपमै हेरिहाल्छु। डेट वाइज भन्नुहुन्छ भने
तपाईँले एक हप्तामा तपाईँले 60,000 बेचिसक्नु भएको छ होइन, 60,297 किताब बेचिसक्नु भएको छ होइन।
किनेको कति छ अनि किनेको कति छ?
बाइक किन्नु भएको छ 43,000 किन्नु भएको छ।
नमस्ते सबै सरहरूलाई।
एकछिन एकछिन, एक हप्तामा 1,06,000 किताब बाई छ र 76,000 सेल छ सर। कुन एप हेर्नु भएको छ हजुरले?
अब हजुरको कुन एप छ? मेरोमा चाहिँ तपाईँको यहाँनिर के देखाएको छ भने तपाईँको चाहिँ 43,000 किन्नु भएको छ है।
यो हेर्नुहोस्,
एक लाख चान्चुन चाहिँ बाई छ हजुर।
1,05,958 किताब बाई छ एक हप्तामा अनि 76,000 सेल छ सर।
76,553।
होल्डिङ्समा गयो भने 29,000 मेरो बाई नै छ होल्डिङ्समा गयो भने एक हप्ताको। हेरिहाल्नुहोस् है।
यहाँ चाहिँ अब मेरो एपले चाहिँ धेरै देखाइरहेको छ दाइको। ल
के सेलिङ?
29,405।
सेयर हबमा पनि त्यति नै देखाएर छ दाइले भनेको जस्तै 1,05,000 बाई अनि 76,000 सेल, त्यो चाहिँ अनि होल्डिङमा चाहिँ।
होइन, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ, यस्तो हुनसक्छ। यो के भयो भने उहाँले हेरेको ब्रोकर नम्बर कता कताबाट हेर्नु भएको छ, कुन कुनबाट हेर्नु भएको छ, त्यसको आधारमा अलिकति फरक हुनसक्छ।
एप पछि पर्न सक्छ त्यो होइन। हो सायद
दाइले के चलाउनु
डन्जे
अजय सर।
थाहा हुँदैन नि त।
अनि सुन्नु न, अर्को कुरा के छ भने
र अर्को कुरा चाहिँ अब मलाई चाहिँ चित्तै नबुझेको नि दाइ, अब सुन्नु है, तपाईँलाई एउटा म चित्तै नबुझेको कुरा भनौँ।
हजुर भन्नु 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 भन्नु।
जस्तै हामी सिन्धु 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 भनेर जहिले अब चाहिँ लाइभमा सुरुदेखि भन्यौँ होइन, तपाईँको कम्तीमा पनि डबल पुग्छ अब चाहिँ भनेर भन्यौँ, तर सिन्धु सिन्धु भन्यो अब सिआरबिएलमा अब पुग्छ। अस्ति पनि तपाईँलाई यो कुरा मैले भनेँ होइन, तपाईँको चाहिँ सर्किट लागेर 1700देखि सिआरबिएल तपाईँको चाहिँ 2700 पुग्छ।
त्यो विचारमा डनजी तपाईँको फेरि फरक छ। चारवटा स्टक छ हाम्रो, हजुरलाई थाहा छ। चारवटा मध्ये कुनै न कुनैमा तपाईँको हामी गर्छौँ। सिन्धुमा यति नेगेटिभिटी छ राइट now कि मैले वेट गरौँ भनेर गएको छौँ, यति नेगेटिभिटी छ। र त्यो नेगेटिभिटी कहिले पोजिटिभ हुन्छ थाहा छ?
हजुर
जति मैले सिकेको छु, दुई तिनवटा लगातार सर्किट लगाएपछि है। यसरी बुझौँ है।
अर्को मलाई भन्न
सो
ओके ओके।
मन लाग्यो दाइ, मैले जस्तै 2050मा पहिला कर्पोरेट खाएँ, मैले खाएँ, पछिबाट आएर 1840मा तपाईँसँग मागेर फेरि खाएँ, झरेपछि एभ्रिथिङ गरेँ, त्यसपछि आयो झरेर 1735मा पनि आयो।
हो आयो,
3 महिना पर्ख्यो, 3 महिना ठ्याक्कै पर्ख्यो नि त, 2050बाट 1735 आउन्जेलसम्म 3 महिना पर्खेर ठ्याक्कै तपाईँको 87 दिन भएपछि 88औँ दिनबाट सर्किट लाग्न थालेर 2700 पुग्यो हो क्या त्यो।
हजुर हो
धैर्यता चाहिन्छ क्या साथीहरू।
होइन, धैर्यता भन्ने कुरा त अब अजय सर अब धैर्यता त गर्नु नै पर्छ होइन।
अब डनजी अब आइसिएफसी र उता जोशी किन्न थालिसक्नुभयो, कहाँ धैर्यता हुन्छ त डनजी?
त्यस्तो ए शशाङ्क सर, तपाईँ त्यस्तो त्यो कुरा नगर्नु न, त्यो तपाईँले त्यो त्यस्तो कुरै नगर्नु। हामी कुन किनेको छौँ भनेर तपाईँले टिएमएस चलाउनु भएको छ र कुन किन्नु भनेर देख्नु भएको छ।
होइन डनजी, अनि दाइले नि त भन्नुभयो हो नि त राइट खाने राइट खाने भन्नुभयो, राइट आयो त डनजी?
त्यस्तो राइट खाने, सुन्नु सुन्नु, तपाईँको त राइट खाने भन्ने कुरा त्यो आफ्नो ठाउँमा छँदैछ त्यो होइन। राइट खानु भनेको बुक क्लोजको अघिल्लो दिन किन्ने मान्छेले पनि राइट खान्छ, यो कुरा विचार गर्नुहोस् है।
जान्छ।
त्यति कुरा विचार गर्नुहोस्, अरू कुरा केही विचार नगर्नुहोस् राइटको विषयमा।
होइन हामी त राइट खाने भनेर।
तर एउटा कुरा हामीले यो कुरा एकदम बोलेको छौँ नि, राइट खाने हो सिन्धु किन्नेलाई, र कसै कसैले आएर सिन्धु किन्नु राइट खाने हो भने किन्नु होला।
यस्तो छ दाइ, तपाईँको राइट खाने भन्ने कुरा त जब तपाईँको चाहिँ पछाडि पछाडि अब जस्तो सुरुमा हामीले जसरी सिन्धुमा एउटा चाहिँ पोजिटिभ हिसाबले जसरी हामी गएका थियौँ, तर त्यो कुरा रहेन। पछाडि पछाडि तपाईँको हाम्रो कुरा फेरिँदै गयो, अब राइटको कुरा आउँदै गयो होइन, एजिएमको कुरा आयो, त्यस पछाडि राइटको कुरा आएको हो त होइन।
राइटको कुरा कहिले पनि फेरिएको छैन सर।
होइन, राइट आउँछ भन्ने कुरा हो, अगाडि राइट आउँछ भन्ने हो, तर राइट खाएर बेच्ने भन्ने कुरा चाहिँ होइन क्या।
त्यही हो सर, पुरानो भिडियोहरू हेर्नुहोस्, बिर्सिनु भएको छ जस्तो छ।
भिडियो त होइन दाइ, म त तपाईँसँग सुन्नु न, तपाईँसँग प्राय अब रहि नै रहेको छु होइन।
सुन्नु न, त्यसैले त बिर्सिनु भएको छ भनेको त, अरू तपाईँले हेर्नु भएको छैन भनेको होइन, तपाईँले बिर्सिनु भएको छ भनेर भनेको।
ए यहाँ तपाईँको भोटिङ गर्नु भयो भने पनि तपाईँको यो कुरा ल भोटिङ गरौँ ल।
भोटिङ गर्नु नै पर्दैन सर, यति कुरा त मैले के बोलेको छु मलाई त थाहा होला नि, होइन?
होइन, यस्तो यस्तो जस्तै तपाईँको चाहिँ राइट ल्याउने सन्दर्भमा एउटा चाहिँ होइन त्यो कुरा भएको हो।
अहिले त सुन्नुहोस् सर, एउटा कुरा म भनौँ, अहिले एउटा कुरा भनौँ, तपाईँले केही पनि कुरा अहिले राइट now हजुरले अलिकति पनि नेगेटिभ भन्नुभयो भने सबैले तपाईँलाई साथ देला। दुई दिन सर्किट लाग्यो भने तपाईँलाई नै यहाँ डनजीको सट्टा डगजी पनि भन्ने मान्छेहरू देख्नु भएको छ, हो कि होइन भन्नुहोस् त? तर मेरो
होइन, यस्तो छ दाइ।
डनजी, मेरो कुरा सुन्नुहोस् न, मेरो बिहेभियरमा न त्यो दिन कहिले डिफ्रेन्स थियो न आजको दिन डिफ्रेन्स छ।
हजुर
तपाईँले क्रिटिसाइज गर्न पाउनुहुन्छ, तर जसरी तपाईँले गर्नुहुन्छ नि एउटा राम्रो तरिकाले, मलाई राम्रो लाग्छ, मलाई फरक पर्दैन होइन? तपाईँले राम्ररी
होइन, एउटा यस्तो यस्तो दाइ, तपाईँलाई मैले क्रिटिसाइज होइन, हाम्रो एउटा चाहिँ कुरा गराइ चाहिँ एउटा चाहिँ पोजिटिभ हुनुपर्छ भन्ने लाग्छ मलाई
होइन मैले भन्न खोजेको कसैले होइन, मैले के भन्न खोजेको भने तपाईँको लागि मात्र होइन, तपाईँको लागि मात्र होइन, अरूको लागि पनि कि यदि हामीले क्रिटिसिजम गरिरहेछौँ भने डनजी जस्तो गर्नुपर्छ कि जो मान्छेले कम्तीमा जवाफ दिन सकोस्, वाद विवाद हुन सकोस्।
होइन। कुनै पनि कुराहरू गर्दाखेरि एउटा चाहिँ होइन, चाहे त्यो
That is a correct way of criticism. त्यसले मलाई पनि सुधार गर्न हेल्प गर्छ है। म कुनै भगवान होइन, फेरि मैले भने। र अर्को कुरा डनजी, म तपाईँलाई एउटा कुरा स्पष्ट गरिदिन्छु, म 1080 वाला दिन पनि यही भनेको छु कि यदि राइट खाने हो भने किन्नु होला, नत्र नकिन्नु होला। किनभने सर्ट टर्मको लागि यदि कसैले किन्दैछ भने त्यसले के गर्दैछ भने आफू त बिग्रिन्छ बिग्रिन्छ, पुरै ग्रुपलाई पनि बिगार्दो रहेछ कि। अहिले के भएको छ, पुरै ग्रुप बिग्रेको छ। अब आज 10 दिनदेखि मेरो बाइङले पनि फरक पारेको छैन। किन पारेको छैन भने अब म त्यो लाख किता किन्न सक्ने अवस्थामा छुइनँ। अब त्यो अवस्था आउने दिनमा यहीँ सबैजना दाइ त्यो सपोर्ट हटाइदिनुहोस् नि, मलाई किन्न दिनुहोस् नि, यहीँ म सुनाउँछु र यहीँ सुन्नुहुन्छ
त्यो त पहिला पनि अब हो त्यसरी धेरै नै अब किनिएको हो होइन, त्यो किनिएको पनि छ,
होइन। सो मैले
हो कि होइन दाइ भन्नु? सिन्धुमै पनि किनिएको छ।
होइन, सो एउटा कुरा एकदम स्पष्ट हुनुहोस् डनजी कि सस्तोमा पाउँदा कसैले किन्ने होइन यहाँ, तर सर्किटमा गएर सबैजना किन्न बस्छन्।
हजुर।
हाम्रो कस्तो मार्केट हो, अचम्म लाग्छ होइन कि यति सस्तो भइसक्यो र सबैलाई थाहा छ कि म कुन दिन ठोक्छु मलाई नै थाहा छैन, सर्जिकल स्ट्राइक कुन दिन हुन्छ त्यो मलाई नै थाहा छैन, मेरो हातमा जुन दिन हतियार हुन्छ।
होइन होइन, त्यो कुरामा दाइ धेरै अवार हुनुहुन्छ, त्यो मलाई एकदम थाहा छ यो कुरा।
सो यो अलिकति के छ,
त्यो कुरामा दाइ एकदम धेरै अवार हुनुहुन्छ होइन, त्यो कुरा मलाई एकदम थाहा छ है।
सो मैले एउटै कुरा के भन्छु भने मसँग सेयर होस् नहोस्, म के चाहन्न भने हाम्रो साथीहरूले लुज गर्दै हुनुहुन्छ नि, that is incorrect के। फेरि घट्दा मलाई फरक पर्दैन, तर घटेर कसै न कसैले त लस बुक गरेको छ नि, त्यो गलत हो कि मलाई त्यो लाग्छ कि। किनभने उसले पक्कै 200-300 रुपियाँ माथि किनेको होला, आज आएर लसमा बेच्न आतुर भएका छन् होइन। त्यो मान्छेहरूलाई मैले के भन्छु भने तपाईँहरूलाई विश्वासै छैन भने तपाईँहरूले किन्दै नकिन्नुहोस् होइन। किनभने
अब यस्तो भयो क्या दाइ, हजुरको एक दुईवटा कुकुर कुरा चाहिँ के भयो भने, जस्तै कुकुरलाई चाहिँ अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदाखेरि चाहिँ भाग्छ अरे भन्ने एउटा उखान छ नि। तपाईँको फाइनेन्समा तपाईँ आफै विचार गर्नुहोस् होइन, कति कति साथीहरूलाई त्यो पनि भएको छ हेर्नु।
होला
हजुरलाई मैले चाहिँ एउटा चाहिँ अब होइन अप्रत्यक्ष रूपमा मैले भने होइन, कति साथीहरूलाई त्यो पनि भएको छ हेर्नु।
हजुर
त्यही भएर साथीहरूले एउटा चाहिँ जस्तै अब एनएफएसमा हामी त्यत्रो डुब्यौँ होइन, म पनि डुबेँ, अब अहिले पनि अब सिन्धुमा हामी फसिराखिएको छ होइन।
एकदम एकदम,
तपाईँको अब त्यो हुँदाखेरि अब अहिले अब हेर्नु त 1200मा 1300मा किनेर तपाईँको हामीले चाहिँ आधी पैसा लगभग लुज गरिसक्यौँ। यदि हामीले त्यतिखेर चाहिँ अब बेच्न सकेको भए यतिखेर 800मा किनेको भए त त्योभन्दा धेरै तपाईँको चाहिँ आउँथ्यो नि त, तपाईँको त किताहरू त धेरै आउँथ्यो नि त।
तर सबैसँग मात्र
हामीले के सोच्यौँ
सबैसँग सिन्धु त मात्र छैन होला, अरू कुनै स्टक होला, त्यो बेचेर सिन्धु अहिले एभरेजिङ गर्दा के किन त्यो नगर्न सकेको साथीहरूले? र अर्को म त अर्को कुरा बुझाउँछु, मसँग कुनै सिन्धु 5-10 लाख किता छैन कि म सप्लाई दिन सक्छु, राइट?
यस्तो छ दाइ, अब
अब म भन्दैछु म सिन्धु खाने पोजिसन भएपछि म खान्छु भनेपछि यति यति क्लियर कुराहरू हुँदा हुँदै पनि यदि सिन्धु झर्छ भने त्यो दुःखद छ।
त्यही त दाइ, अब दुःख चाहिँ कताबाट खै साथीहरूले अब कति साह्रो अब पब्लिक बनाउने हो त्यो आफ्नो ठाउँमा छ होइन।
अर्को कुरा, एक मिनट यहाँ अर्को कुरा यहाँ एक म विनोदजीलाई भन्न चाहन्छु, किनभने उहाँको मेरो पर्सनल मेसेज पनि आएको थियो, मैले रिप्लाई नगरेको, विश्वास नभएर। विश्वास गर्नु किन भन्नुभएको? तपाईँहरूले आफ्नो लोभले विश्वास गर्नु पर्छ नि, मेरो चिन्ता नगर्नुहोस्। हजुरको लस गर्दै हुनुहुन्छ, तपाईँले 200मा बेच्नुहोस् नि तपाईँको स्क्रिप्ट। तर म ती साथीहरूलाई भनिरहेको छु जो डराएर बेचिरहेछन्, विश्वास नगर्नुहोस् नि बाबा। विश्वास गर्न भनेको छु, पैसा थोरै मागेको छु साप्टी कि विश्वास गर्नु पर्यो। डन्जीले बाजी हार्नु भएको थियो, त्यो 1 लाख मागे हो, अरू कुनै पैसा मागे होइन मैले यहाँ, हो कि होइन?
हो एकदम हो दाइले अब एउटा होइन, हाम्रो त अब कुरा भइरहेको छ होइन, यस्तो विषयमा अब चाहिँ बेला बेला डिस्कसन हुनु पनि राम्रो हो जस्तो लाग्छ मेरो विचारमा।
होइन डनजी, मलाई एकदम ठिक लाग्छ डनजीले, किनभने भाका पुऱ्याएर एउटा कसरी बोल्नुपर्छ र कसरी चाहिँ प्रश्न राख्नुपर्छ भन्ने कुरो एउटा तपाईँको प्रश्न सान्दर्भिक छ। हेर्नुहोस्, यस्तो हेल्थी डिस्कसन भनेको जब हुन्छ त्यस पछाडि मात्रै अघि बढ्ने मौकाहरू पाइन्छ क्या। एकदम डनजी तपाईँको कुरा राम्रो छ, तर तपाईँले चाहिँ त्यहाँ 1 लाख तिर्नुपर्छ भने यति लामो ठुलो कुरो गर्दा गर्नुभएको होइन नि त भन्ने जस्तो लाग्यो क्या मलाई चाहिँ।
होइन होइन, त्यस्तो हाम्रो त्यस्तो कुरै होइन। दाइले अब चाहिँ होइन, डनले अब आइसिएफसी म अलिक ढिलो गएको थिएँ, दाइले भन्नुभयो डनजी
होइन
होइन, 1 लाखमा त बाजी कन्फर्म भएकै छैन क्या, बाजीको कुरा हुँदा हुँदै रोकिएको, कन्फर्मै भएको थिएन नि।
चाहिँ आइसिएफसी किनेर आउनुभयो भनेर।
यहाँ आइसक्यो
होइन, त्यसमा त्यस्तो खासै के फरक पर्छ र होइन दाइ?
डन्जीको यहाँ चम्चा आइसक्यो।
ए आजदेखि म डन्जीको चम्चा भए,
होइन, यस्तो छ दाइ,
हिजोसम्म मेरो चम्चा थियो, आज कसैको त हुनु पर्यो नि। तिमी
म कसैको पनि चम्चा होइन, माफ गर्नु होला है सर। त्यस्तो चम्चा भन्न पाइन्छ?
अब एउटा कुरा दाइ, तपाईँको जो चम्चा
यहाँ 1 लाख रुपियाँ
सत्य बोल्न पाइँदैन।
भन्ने कुरा कस्तो मान्छेलाई चम्चा भनिन्छ, यस विषयमा पनि आज तपाईँले व्याख्या गरिदिनु पर्यो ल।
100% हिजोको भिडियोमा हेरौँ न, 100% बाजी नै राखेको छैन उसले।
तिमीले पनि दुईटा त्यो लाइन हान्न बाँकी छ, थाहा छ? जेनिसा, दुईटा लाइन त्यो त डन्जीको,
बाघ हान्ने भनेको छ, बाघ आएपछि हानौँ न।
तिम्रो त 2 लाखको हो बाजी। मलाई भन्छ फिल्टर हटाइदिनुहोस्, म दुईटा लाइन हानिदिन्छु। मैले फिल्टर हटाइदिएँ। कुन चाहिँ मलाई बिहे गर्नु छ तिमी जस्तै? बिहे भइसक्यो मेरो, फिल्टर लगाए पनि नलगाए पनि होइन।
सही हो, सही हो। ल दाइ नमस्ते।
ल दाइ, अब चाहिँ होइन, अब हामी एकदम दाइको भरोसामा छौँ। जहिले पनि एउटा चाहिँ एकदम अब तपाईँ म भन्ने गर्छु नि, दाइले जहिले पनि एउटा चाहिँ एउटा स्क्रिप्टलाई ह्यान्डल गर्न सक्ने क्षमता दाइमा छ होइन। उहाँसँग आँट छ, क्षमता छ, उहाँले गर्दाखेरि धेरैले पैसा कमाउनु पनि भएको छ होइन, धेरैले गुमाउनु पनि भएको होला, त्यो पनि म भन्छु होइन। तर पनि हजुरले एउटा चाहिँ सबैलाई एउटा चाहिँ सान्त्वना दिँदै अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ है दाइ। त्यति नै हो मेरो कुरा, खासै त्यस्तो धेरै ठुलो छैन।
एउटा कुरा म एकदम स्योर भन्छु है, आगो बाल्छ कि स्क्रिप्टहरूले आगो बाल्छ।
हजुर
मान्नुहोस् नमान्नुहोस्, किन्नुहोस् नकिन्नुहोस्, तर आगो चाहिँ बाल्छ कि, त्यति चाहिँ पक्का।
हजुर।
दिपेन्द्र सर, एउटा कुरा चाहिँ के भन्नु, हजुरले वेट गर्नु भन्नुभयो नि होइन, पोजिटिभ रिजल्ट आउँछ भने त वेट गर्नुमा हामी सबै तयार छौँ होइन।
दाइ नमस्ते।
केही समय 1-2 महिना 2-3 महिना पनि त वेट गर्न सक्छौँ, तर रिजल्ट कस्तो आउँछ भन्ने कुरा हो नि त होइन।
सुन्नुहोस् नि, यो त कस्तो रिजल्ट हो भने जुन पहिलेदेखि क्लियर छ, जोशी जस्तो।
पोजिटिभ रिजल्ट आउँछ, राम्रो हुन्छ भने त हामी वेट गर्ने हो नि त।
अरे जोशीमा आयो नि त, जो वेट गरे र कतिजनाले लस खाएर निस्के नि जेनिसा, क्लियर कट छ नि, यो त क्लियर हो रिजल्ट होइन। अब होइन, हेर्नुहोस् एउटा कुरा म भनौँ, आजको भोलि चाहियो भने त्यो इन्टरनेसनल एयरपोर्टमा गएर, विदेशमा गएर त्यो के भन्छ हामी गाँजा साँजा लग्यो भने 1 को 4 हुन्छ, सुनेको छु होइन।
जस्तो त 6 महिनापछि उडाउने कुरा थियो त।
अब यहाँ त वेट गर्नु नै पर्छ। यहाँ त तपाईँको टेस्टिङ हुन्छ नै, इमोसनको टेस्टिङ हुन्छ, तपाईँको आफ्नो लजिकको टेस्टिङ हुन्छ। मलाई आज डन्जीले अलिकति कुरा चेन्ज गर्नुभएको छ, नत्र डन्जीको लजिक मलाई एकदम राम्रो लाग्थ्यो। तपाईँले सुन्ने हो र त्यसपछि आफ्नो स्ट्राटेजी पनि बनाउने हो। मेरो कुरा सुन्ने हो, अरूको सुन्ने हो, तर स्ट्राटेजी। आज उहाँले के भन्छ, तपाईँ माथि भर परे, म माथि भर होइन, आफू माथि भर पर्ने होइन।
होइन होइन, यो कुरा यस्तो यस्तो जस्तै मैले समग्र तपाईँको मेरो लागि मात्रै होइन, अब म त आफ्नो हिसाबले चलेकै छु नि दाइ, हो कि होइन भन्नु।
आज किन चेन्ज गर्नुभयो?
मैले अघि चाहिँ हाम्रो शशाङ्कजीलाई पनि भने होइन, जस्तै शशाङ्कजीलाई पनि भने टिएमएस मेरो हातमा छ, तपाईँको हातमा छैन
सबैको लागि बोल्नु भएको होला उहाँले।
ठिक हो।
होइन। मैले यति कुरा भने, अब यति भनेपछि अब बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेड भन्ने कथा छँदैछ।
यही त मैले एउटा कुरा के भन्यो भने डन्जी, तपाईँले पहिला जुन कुरा भन्नुहुन्थ्यो मलाई एकदम सान्दर्भिक लाग्थ्यो कि सुन्ने हो र स्ट्राटेजी आफ्नो बनाउने हो, यो कुरा हुनु पर्यो।
हजुर हो, अहिले पनि त्यही हो मेरो।
अनि आज तपाईँले यो किन भन्नुभयो कि हामी तपाईँको भरोसा
होइन होइन, एउटा कुरा के छ भने तपाईँलाई म एउटा कुरा भन्छु होइन, तपाईँ प्रति एज अ सुन्नु है, चाहे जोसुकैको होस्, तपाईँ एज अ एउटा स्क्रिप्ट चलाउन सक्नुहुन्छ होइन, हामीमा त्यो क्षमता छैन नि। त्यो कारणले त भरोसा गर्नुपर्ने कारण त्यो पनि हो।
होइन सर, एउटा कुरा म भन्छु, हामी देव परिवार हो। आज
हो।
एनआरएन झर्छ भने कसैले जवाब दिनु पर्दैन, सिएसडिसी झर्दा कसैले जवाब दिनु पर्दैन होइन, एचआरएल झरिसक्यो कसैले जवाब दिनु पर्दैन होइन। अनि तपाईँको अरू स्क्रिप्टहरूमा 10-10% तल सर्किट लाग्दा पनि कसैले जवाब दिनु पर्दैन। तर हामीहरूलाई एज ए देव परिवार हामीहरूलाई त थाहा छ नि के गर्छौँ। हो, 2-4 दिन तल होला माथि होला, तर प्यानिक गरेर लस बुक नगर्नु साथीहरू, त्यो तपाईँहरूको सुसाइड हुन्छ। लस बुक नगर्नुहोस्।
होइन, यस्तो रिजल्ट देख्नुहुन्छ जुन तपाईँहरूले त्राइमाम त्राइमाम यहाँ गराएन भने भनिदिनु होला। सेलरलाई डर लाग्नुपर्छ सेल थिच्न, बटम थिच्न भन्दा अगाडि त्यो बनाउनु पर्छ। त्यो मेरो फिलोसफी हो जिन्दगीको। सेलरलाई यो डर लाग्नुपर्छ आज सेल थिचियो भने भोलि मैले यो दाममा किन्न पाउँदिनँ, त्यहाँसम्म लगिदिनुपर्छ।
दाइसँग त म हरेक किसिमको कुरा गरिरहेको हुन्छ नि होइन दाइ? कहिलेकाहीँ चाहिँ अब हाम्रो चिटका कुराहरू आउँछ, कहिले क्वेसन आउटका कुरा आउँछ होइन, त्यसरी पनि जान्छौँ हामी।
सो यो कुरा एकदम बुझ्नुहोस् है साथीहरू, हामीहरू भनेको एउटै।
हो
र फेरि मैले भने तपाईँहरू कमजोर हुँदा म कमजोर हुन्छु, तपाईँहरू मजबुत हुँदा म मजबुत भइदिन्छु, होइन? तर त्यो लेभल पुर्याउने हो, तयारी गर्ने हो। जसरी के हुन्छ भने भारतले पनि पाकिस्तानमाथि युद्ध गर्न 15 दिन लगायो, तयारी गरिरहेको थियो नि 15 दिन। यहाँ त मान्छेहरूले भन्यो नि के भयो यो रफाल, त्यो एउटा खिलौनामा रफाल लेखेर यो के देखाउनको लागि मात्र राखेको हो भनेर पनि सोध्यो नि मान्छेहरूले, जिस्काए नि, होइन? मैले त्यही कुरा भन्छु, तयारी गरिरहेको छु, केही कुराहरू गरिरहेछौँ, बसिरहेको छैनौँ, तयारी भइरहेछ।
हो।
तयारी यस्तो हुन्छ जहाँ राम्ररी जवाब दिन्छौँ, होइन? सो यो कुरा
तर अब हजुरहरूलाई अब हाम्रो सम्पूर्ण 1200 भ्युवर हुनुहुन्छ होइन, दाइले पछाडि समयमा चाहिँ अब त्यत्रो अब सेलिङ दिइराख्नु भएको छैन है सिन्धुमा,
म पनि अघि त्यही भन्न आएको
मैले 10
त्यो चाहिँ मैले भनेको।
थिएँ। खासमा माथि चाहिँ दाईको एक हप्तामा चाहिँ 30,000 जतिको बाइङ छ। अघि मेरो कुरा चाहिँ अलि धेरै टाइम भइसक्यो होइन, सबैजनाले हेर्नुभयो हेर्नु भएन।
हजुर हजुर भन्नुहोस् न।
अनि म चाहिँ सशङ्क सरको र डनजीको दुईजनाकै कुरामा अलिकति ऊ भइरहेको थियो कि, अनि दाईको चाहिँ यो कुरा चाहिँ ठिक लाग्छ कि मलाई। दाईले अब हो कहीँ न कहीँ गएपछि बेच्नै पर्छ, किता लिएर सधैँभरि बस्ने त हुँदै होइन। चाहे 1300मा बेचौँ, 800मा बेचौँ, 200मा बेचौँ, 100मा बेचौँ, कहीँ न कहीँ त बेच्नै पर्छ दाईलाई पनि किता खाइसकेपछि। अनि सबैजना पैसै कमाउन पैसै बनाउन आएको हो भनेपछि माथि नै लगेर बेच्ने सबैको टार्गेट हो होइन। अनि दाईले जसलाई बेचिदिनुहुन्छ उसले त टोपी लायो, 100मा पायो भने सानो टोपी लायो, 1000मा पायो भने ठुलो टोपी लायो होइन। त्यसरी नै अनि अघि सशङ्क सरको र मिस्टर डन सरको चाहिँ के कुरा थियो भन्दाखेरि डन सरले चाहिँ दाईले सेलिङ दिनुभयो भन्ने कुरा थियो। दाईको अहिले एक हप्तामा चाहिँ सेलिङ छैन है, पछिल्लो 1 विकमा चाहिँ छैन। अनि 1 विकभन्दा अगाडि 15 डेज अगाडितिर चाहिँ दाइले के भन्नुभएको थियो भन्दा सिआरबिएलमा मैले इन्ट्री लिनको लागि चाहिँ केही किता सेल गरेको छु है भन्नुभएको थियो। अनि हामीले चाहिँ दाइ जस्तो अपरेटर पनि पाउँदैनौँ मार्केटमा। अघि दाइले जुन भन्नुभयो कि सिएसडिसी झर्ला रे भोलि नेगेटिभ होला रे, कसले जवाफ दिन्छ? त्यो त कसैले दिँदैन होइन। तर हामीले त के गर्ने, तपाईँको भरोसामै किने हो, जसले डनजीले हो भने नि होइन भने नि हामी तपाईँलाई फलो नै गर्ने हो, तपाईँले बोल्नुहुन्छ भने फलो गर्ने हो होइन। त्यो भएर हामी ढुक्क छौँ। तपाईँ हुनुहुन्छ भन्ने
यस्तो छ, जवाब दिने कुरामा त तपाईँको कसैले कसैको कुनै जवाफ अहिलेसम्म अब त्यस्तो कुरा होइन।
होइन, जवाफ दिने भन्दा नि हामीले सोध्न त पाउनु पऱ्यो नि त। दाइ लाइभमा आएर भनिराख्नु भएको छ भने ल किनौँ भन्दाखेरि किन्नु न भन्नुहुन्छ भने दाइले पनि हामीलाई तपाईँहरू पनि पैसै बनाउनुहोस् भनेरै त भन्नुभयो हो
तपाईँ एउटा कुरा हाम्रो विकल सरले के चाहिँ विचार गर्नु पर्यो भने, विकल सरले के विचार गर्नु पर्यो भने मार्केटमा तपाईँको पैसा गुम्यो भने पनि तपाईँको गुम्ने हो होइन, तपाईँले कमाउनु भयो भने पनि तपाईँको कमाउने हो।
होइन। रिस्क रिवार्ड त मेरै हो, 1300मा किनेर म 100मा फ्याल्छु भने पनि रिस्क मेरै हो, हो त्यो त मेरै हो।
हेर्नु, त्यति चाहिँ बुझ्नु पर्यो।
अघि सशङ्क सरको कुरामा चाहिँ मेरो के थियो क्वेसन भन्दाखेरि यहाँबाट काठमाडौँबाट विराटनगर जान भनेर हिँडेपछि विराटनगर नपुगिन्जेलसम्म बस्नुपर्छ भन्ने कुरामा चाहिँ यहाँ ड्राइभर दाइ नै अन्तै झरेर बाटोमा बसिदिनु भयो कि के गरौँ के गरौँ भनेर। त्यो भएर दाइ झरेर फेरि गाडी चढ्नुहुन्छ कि हुन्न भन्ने मात्रै मेरो क्वेसन थियो। त्यही अनुसार
होइन, मेरो यति छ, राइट खाएपछि हाम्रो पैसा दोबर हुनुपर्छ र आधी बेचेर निस्किनुपर्छ।
हुनुपर्छ। त्यो त मैले नै अस्ति नै 1100 हुँदाखेरि नै भने हो, माथि नै आएर दाइ मेरो 1100 छ, 2200 पुग्छ भन्दा हजुरले पुग्छ भन्नुभयो, म ढुक्कले बस्या हो।
र साथीहरूलाई
100 आइन्जेल आयो भने नि बसिराख्ने हो,
बसिराख्ने राइट त कुर्नुहोस् नि, गभर्नर यो देश यस्तो छ, गभर्नरै आएको छैन, गभर्नर उसले अप्रुभल दिन्छ, अप्रुभल दिएपछि पो राइट आउँछ।
राइटसम्म कुर्ने हो। गभर्नर
मेरो कुरा
अब फेरि गभर्नर आउने बित्तिकै नि सिन्धुकै काम लिएर नबस्ने होला दाइ, अरू पनि काम होला।
गभर्नर सिन्धु
भए भरको यत्रो यत्रो 3 महिनादेखिको सेटिङ मिलाएर आएको पनि हिसाब गर्नै पर्ने होला।
त्यही पनि आजदेखि त नाम पनि अर्कै फेरिएर अर्को को आइसक्यो।
नयाँ नाम आयो आज नयाँ नाम आयो।
आज नयाँ आयो है।
नाम त जोसुकै आओस्, बिचरा तनाव त छ नि त, जो आए पनि 3 महिनादेखिको हिसाब त मिलाउनै पर्यो नि।
त्यही त। तर मैले फेरि भने यहाँ एउटाले राम्रो लेख्नु भएको छ, सबैले बेचेपछि किन्ने कसले? तर जुन दिन किन्ने आउँछ नि बेच्ने चाहिँ हुँदैन, त्यति चाहिँ याद गर्नु होला।
हो ल, दाईलाई एउटा रिक्वेस्ट चाहिँ अब अलिक ठुलो किता सेलिङ चाहिँ रोकिदिनु पर्यो दाईले।
मेरो सिन्धुमा सेलिङै आउँदैन, चिन्तै नगर्नुहोस्। हो 2-4 हजार किताब माथि तल होला बाइसेल मिलाउँदा होइन,
अझै पनि तपाईँसँग लगभग 1.5 लाख किता हुनुपर्छ। अस्ति हजुरले भनेको कुरामा मसँग 1.75देखि 2.50तिर किता छ भन्नु हो।
1.5देखि 2 होला अहिले मसँग, 1.5देखि 2 होला।
त्यही अस्ति हामी पनि फलो गरिरहेछौँ दाइ, हेरिरहेछौँ, सुनिरहेछौँ, होला 10-20 हजार तलमाथि होला। त्यो भनेको हाम्रो लागि 10 किता 50 किता भने जस्तै तपाईँको लागि 10,000 किता हो होइन। त्यो भएर अब त्यहाँबाट 1.75बाट झरेर 1 भन्दा पनि तल गयो भने चाहिँ हामी फेरि टुटिहाल्यौँ हेर्नु।
मेरो यदि टोटलमा एक हप्ताको सेलिङ बाई सेलिङमा यदि सेलिङ बढी भयो भने तपाईँले भन्न पाउनुहुन्छ मेरो सेलिङ चाहिँ आउँदैन।
ल मेरो चाहिँ त्यही कुरा थियो दाइ होइन। अनि सत्सङ्ग सर ड्राइभर दाइ हुनुहुन्छ, हामी ढोक्क छौँ। ड्राइभर दाइले झरिदिएर मात्रै टेन्सन भयो
होइन, मैले त 1080मा बोलेर नै बेचेको हो, त्यो नबोल।
होइन भनेर त्यही भने नि मैले, म त्यहाँ पनि सुनेको थिएँ कि म कोरबलमा अलिकति सपोर्ट राख्नको लागि मैले यहाँ बेचेँ है भनेर तपाईँले फ्लोरमै भन्नुभएको थियो। अनि फेरि फ्लोरमै फ्यालिदिनु भयो एकदम मजाले, ल मैले फ्यालिदिएँ भनेर एमकेटी ध्यानमा
मलाई अचम्म के लाग्छ भने मैले 4वटा अल्ट्रा लो क्यापमा एउटाको मात्र मेरो टार्गेट 10,000देखि 20,000 हुन सक्छ। त्यो भनेको कर्बेलै हो। तपाईँको 15 लाख टोटल किता छ बजारमा,
11 लाख त दाइसँगै छ, अस्ति नै भन्नुभएको थियो 10-11 होला भनेर,
अब 12 पुग्यो होला होइन।
पुग्यो होला।
भनेपछि अब त्यस्तोमा पनि हामीले
अब त त्यो दाइ तपाईँले त्यो अघि दिउँसो 2000 किता मात्रै सेलर छ भन्दै हुनुहुन्थ्यो, त्यो पनि धेर भयो जस्तो लाग्यो यार अहिले चाहिँ यार।
यो कस्तो भयो भने त्यो 2000 खान्थ्यो भने यता 4000 किता सिन्धु फाल्नु पर्थ्यो, त्यो डरले नगरेको।
खाइदिनु पर्छ, खाइदिनु पर्छ। अब यतिकै गइरहेको थियो, ठिकै छ, के हुन्थ्यो।
तपाईँको त्यो 2000
त्यो डर भइदियो।
हेर्नु दाइ, हामी तपाईँलाई यति नै क्वेसन गर्थ्यौँ है, हामी तपाईँले आज 15,000 फ्याल्दा पनि यति नै क्वेसन गर्थ्यौँ, 20,000 फ्यालेको भए पनि क्वेसन यति नै गर्थ्यौँ।
4000 किताको डर। तर के छ,
हाम्रो पनि त त्यति नै लालच छ नि। त्यही तपाईँले डबल हुँदाखेरि बेच्ने भने जस्तै कहाँ कसले बेच्ने, अझै 3 गुणा हुन्छ हेर्न भन्ने बस्ने हो।
तर यस्तो छ कि हजुर 1000 2000 किता खाँदा पनि के हुन्छ भने ल ठिक छ यो 1000 किता खायौँ भने 25 लाख रुपियाँ दिनु पर्यो होइन।
हामी
अब यता 25 लाखको यता त 3000 फाल्नु पर्यो।
किन्तु 3,000 फ्याल्नु पर्यो
कुरा त एउटै हो। सिन्धुको रिपोर्ट सिओआरबिएल भन्दा राम्रो छ, त्यही पनि सिओआरबिएल तपाईँको 2300, सिन्धु चाहिँ तपाईँको 800। अचम्म लाग्छ कि
होइन हजुरले फाल्ने चाहिँ किन सिन्धु नै मात्रै
दाइ। अब यो रिपोर्ट चाहिँ छोडिदिइसक्यौँ है, अस्ति तपाईँले भन्नुभएको थियो नि यो नेपाल ब्याङ्कको यति राम्रो धेरै।
फाल्नेलाई चाहिँ किन सिन्धु मात्रै देख्नुहुन्छ, अरू फाल्नु न।
तपाईँले कति हेर्नु भएको छ एसएपिडिएल कसरी फालेको चाहिँ हेर्नु भएको छ? कति हेर्नु भएको छ?
म त एसएपिडिबिएलमा छैन, त्यो भएर त्यो हेरेको छैन है। अस्ति भन्नुभएको थियो दाइले सेलिङ दिइरहेको छु है भनेर
एसएबिटिभीले तपाईँको राम्रो फाल्नु भएको छ
आफ्नै
मैले हेरेको।
नि
पीडा हुन्छ, कसले कुरा गरिदिने एसएपिडिबिएलको यहाँ, कसले गरिदिने?
कसले किन गरिदिन्छ भन्नु?
यही ग्रुपमा मागी मागी 1145 1150मा खाने मान्छे म यहाँ बसिरहेको छु। अब म के भन्ने भन्नुहोस् न।
मैले एभरेज गर्न दिएको छुइनँ। अजयजीले मलाई बारम्बार फोन गर्नु।
होइन? अजय सरले तपाईँको सिआरबिएल 1840मा खाएर तपाईँको चाहिँ 2600तिर सायद सेलिङ गर्नुभयो होला अजय सरले।
अजय सरलाई चिन्तै छैन। अब एसएपिडिबिएलले घाटा दियो भने नि सिआरबिएलले उठाउँछु भन्नुभएको छ, चुप लाएर बस्नुभएको छ। अनि
सिआरबिएलले उठाइसकेको छ अजय सर।
सिआरओबिएल त मैले जबसम्म मेरो टार्गेट पुग्दैन तबसम्म बेच्दै बेच्दिनँ कसमै खाएर राखेको छु।
ल यस्तो हुनु पर्यो।
यति बुझ्नु साथीहरू।
अजय सरको त 9,999 हो क्या, दाइको भन्दा अघिल्लो दिन बेचिदिइहाल्ने हो।
भोलि के थाहा 20,000,
भयो भयो दाइ, यो लालच राम्रो होइन रहेछ।
सिन्धुमा पनि हामी त्यसै भनेर बसिरहेको छौँ।
1100 भनेपछि 1400 पनि गएकै हो। यो लालच राम्रो होइन रहेछ।
तर केही छैन।
होइन, मैले त अहिले बेच्दा नि मलाई फाइदा छ, कति फाइदा छ अहिले बेच्दा नि मैले सुन्नु न,
होइन ठिक छ, ठिक छ। ट्रेडिङ भनेको एउटा जब हो, पार्ट अफ जबमा कहिले लस कहिले प्रफिट भइ नै हाल्छ होइन।
होइन विकलजी, अहिले बेच्दाखेरि पनि सिआरओबिएल मेरो 1735को वाक छ हेर्नुहोस् ल। मैले झार्दा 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 1735 वाक पुरा थियो। अहिले मैले जहिले आज बेचे पनि फाइदा छ, भोलि बेचे पनि फाइदा छ, त्यहाँ त अब आउँदैन।
हजुर
आयो भने नि के हो र, त्यहाँ आएको त्यहीँ जान्छ,
आयो भने साम भयो, जे ट्रेडिङ गरिएन भने चुप लाएर बस्ने, अरू के होला होइन।
लाएर बस्छ।
ल सर,
त्यही हो। अब ल छुटौँ है त, म चाहिँ झरेँ।
होइन, आज राम्रो एउटा डिस्कसन भयो, त्यसको लागि धन्यवाद।
हेल्दी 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 डिस्कसन हो दाइसँग यस्तो कुरा गर्न पाउँदाखेरि, किन भन्दा मार्केटको धेरै नलेज छ नि।
ल हस्, सबैलाई गुड नाइट है।
गुड नाइट डनजी। तर एउटा
ल हजुरहरूलाई पनि गुड नाइट, म निस्केँ
ल गुड नाइट।
कुरा अब म अन्तिममा एउटा कुरा के बुझाउन चाहेँ भने साथीहरूले एउटा कुरा के बुझिदिनुहोस् भने होइन, समय आउँछ, समय पर्खिन सक्नुपर्छ हामीले होइन।
है।
तपाईँको जसरी जोशीको समय आएको छ त्यस्तै अरूको पनि आउँछ, नआउने होइन, तर पर्खिदिन सक्नु पर्यो हजुरहरूले। र यस्ता स्टक छन् हाम्रो अल्ट्रा लो क्यापमा जो आउने 6 महिनामा 4 गुणादेखि 8 गुणा पनि देख्नु पाउनुहुन्छ, छन् भन्छन्, त्यो पनि हामी हेरौँला आउने दिनहरूमा होइन। सो यही कुरा मैले राखेँ र यति कुरा हजुरहरूले ध्यान दिँदै अगाडि बढ्नु होला है साथीहरू। अब कुन स्टक हो भनिदिनु पर्यो? ए बाबा, आज भनिसके त सबै कुरा, कुन स्टक हो भनेर हजुरहरूलाई भनिसके त होइन। सिआरबिएल नै हो, सिआरबिएल नै हो। 10 देखि 20 सम्म पुग्ने एउटै स्टक छ जसको बजारमा सप्लाई नै छैन र मजाले बिस्तारै आफ्नो टार्गेटहरू अचिभ गर्छ जस्तो लाग्छ है। सो सबै कुरा हाम्रो क्लियर नै छ होइन। जोशी बाई गर्दा हुन्छ, जोशीको त आफ्नो टार्गेटहरू फुलफिल भएकै छैन, पुगेकै छैन होइन। जबिन्द्रजी गेम नखेलौँ, मेरो छोकी छोती छोरो सुतिसके है। एससिपिडिएलको बारेमा मैले अहिले बोल्दिनँ हजुर, किनभने यदि लङ टर्म हुनुहुन्छ भने किन्नुहोस्, सर्ट टर्म हुनुहुन्छ भने नकिन्नु होला, त्यति भन्न सक्छु म त्यसमा होइन। तर तपाईँको सर्ट टर्मको लागि यदि ट्रेडिङको लागि भने सिआरबिएल नै बेस्ट हो। तपाईँले सोधे जस्तै सिआरबिएलमा सर्ट टर्ममा पनि राम्रो पैसा बनाउन सकिन्छ जस्तो लाग्छ मलाई। सस्तो भइसक्यो अब। मन्जीलाई मैले ब्लक गरेँ, thank you. मलाई कुनै दिन मैले ब्लक गर्न पाइनँ नि, मलाई कस्तो छटपटी हुन्छ है। ल साथीहरू, आफ्नो र आफन्तको ख्याल राख्नु होला र मेरो भिडियोहरू म गएपछि हेर्नु होला, कुन राम्रो लाग्यो नराम्रो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला, ताकि त्यस्तै भिडियोहरू बनाऊँ। आफ्नो र आफ्नो आफन्तको ख्याल राख्नु होला। जय सियाराम, बाई, गुड नाइट।